यो मिडिया यति निष्पक्ष ढङ्गले, यति सन्तुलित ढङ्गले, यति सञ्चार माध्यमको धर्म थामेर चल्ला र अन्य मान्छेलाई लाग्न सक्छ। तर म बधाई भन्न चाहन्छु, जसरी स्थापना भयो, जसरी जुन उद्देश्यका साथ अगाडि बढ्यो, बढाइयो, त्यो उद्देश्य नै यस्तै थियो कि त्यस उद्देश्यलाई परिमार्जन गर्दै अत्यन्तै राम्रो सन्तुलनका साथ यो अगाडि बढ्यो। मलाई धेरै थाहा छैन, तर रातोपाटीको एउटा नियमित पाठक म पनि हो। यो 12.5 लाख कति भन्नुभयो नि, त्यसमध्ये एकजना म पनि पर्छु। मैले पनि रातोपाटी नियमित रूपमा पढ्ने गर्छु। कहिले कहिले अलिक शङ्का पनि लाग्छ, गाली गर्नेको होला कि के होला कि भनेर पनि लाग्छ। हेर्दा त्यस्तो हुँदैन। अब कहिले कहिले त के हुन्छ भने अब त्यो आफ्नो परिवेश छ, परिस्थिति छ, त्यसको मुहान छ, त्यसको स्रोत छ, त्यसका पाठक छन्, त्यसको अरू थुप्रै कुराहरू होला। तर आज पुराना पाठकहरूमा यो सीमित छैन।
तर आम रूपमा लोकतन्त्रमा मिडिया भनेको सत्ताधारीलाई सत्तालाई औलो ठड्याउने, सचेत गराउने माध्यम पनि हो। त्यसै भएर यसलाई चौथो अङ्ग भनिएको हो। त्यसैले यदि मिडिया क्रिटिकल, आलोचनात्मक बनेन भने उसले आफ्नो धर्म निर्वाह गर्न सक्दैन। हाम्रा मिडियाहरूले त्यो गरेको देख्दा मलाई खुसीको अनुभूति हुन्छ। हुन त अहिले हामीले समय छैन, एकातिर देशमा केही पनि भएन, केही पनि हुँदैन भन्ने नकारात्मक सोच, जसले गर्दा आजभन्दा हिजो पो ठिक हो कि भन्ने पछाडि फर्काउन सोच्ने खोज्ने सोच र अर्कोतिर जे छ सब ठिक छ भन्ने जुन सोचहरू छन्, यी दुवै पूर्ण सत्य होइनन्, आंशिक सत्य हुन्। पूर्ण सत्य भनेको हामीले केही महत्त्वपूर्ण उपलब्धि प्राप्त गरेका छौँ, तर अगाडि बढ्नु छ, धेरै गर्नु छ। त्यसको निम्ति मिडियाले घचघच्याइराख्नुपर्छ। रातोपाटीले त्यो गरेको पाउँदा मलाई खुसी अनुभूति हुन्छ। च्वास्स चुस्स मलाई पनि बेला बखतमा घोच्नुहुन्छ उहाँले, तर त्यसले सतर्कै गराएको, मलाई पाठै सिकाएको मैले अनुभूति गर्छु। त्यसले मिडियालाई हामीले आलोचनात्मक चेतसहित अगाडि बढ्नुहोस्, खास गरी सत्तालाई सचेत गराइराख्नुहोस् भन्ने नै हामीले शुभकामना दिनुपर्छ। रातोपाटीले त्यही धर्म पुरा गरोस्, त्यही कर्तव्य निर्वाह गरोस्, यही शुभकामना व्यक्त गर्दै यो रातोपाटी परिवारका सम्पूर्ण टिमलाई हार्दिक बधाई र शुभकामना दिँदै म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, अभिवादन, नमस्कार।
यो मिडिया यति निष्पक्ष ढङ्गले, यति सन्तुलित ढङ्गले, यति सञ्चार माध्यमको धर्म थामेर चल्ला र अन्य मान्छेलाई लाग्न सक्छ। तर म बधाई भन्न चाहन्छु, जसरी स्थापना भयो, जसरी जुन उद्देश्यका साथ अगाडि बढ्यो, बढाइयो, त्यो उद्देश्य नै यस्तै थियो कि त्यस उद्देश्यलाई परिमार्जन गर्दै अत्यन्तै राम्रो सन्तुलनका साथ यो अगाडि बढ्यो। मलाई धेरै थाहा छैन, तर रातोपाटीको एउटा नियमित पाठक म पनि हो। यो 12.5 लाख कति भन्नुभयो नि, त्यसमध्ये एकजना म पनि पर्छु। मैले पनि रातोपाटी नियमित रूपमा पढ्ने गर्छु। कहिले कहिले अलिक शङ्का पनि लाग्छ, गाली गर्नेको होला कि के होला कि भनेर पनि लाग्छ। हेर्दा त्यस्तो हुँदैन। अब कहिले कहिले त के हुन्छ भने अब आफ्नो परिवेश छ, परिस्थिति छ, त्यसको मुहान छ, त्यसको स्रोत छ, त्यसका पाठक छन्, त्यसको अरू थुप्रै कुराहरू होला। तर आज पुराना पाठकहरूमा यो सीमित छैन।
तर आम रूपमा लोकतन्त्रमा मिडिया भनेको सत्ताधारीलाई सत्तालाई औलो ठड्याउने, सचेत गराउने माध्यम पनि हो। त्यसै भएर यसलाई चौथो अङ्ग भनिएको हो। त्यसैले यदि मिडिया क्रिटिकल, आलोचनात्मक बनेन भने उसले आफ्नो धर्म निर्वाह गर्न सक्दैन। हाम्रा मिडियाहरूले त्यो गरेको देख्दा मलाई खुसीको अनुभूति हुन्छ। हुन त अहिले हामीले समय छैन, एकातिर देशमा केही पनि भएन, केही पनि हुँदैन भन्ने नकारात्मक सोच, जसले गर्दा आजभन्दा हिजो पो ठिक हो कि भन्ने पछाडि फर्काउन सोच्ने खोज्ने सोच र अर्कोतिर जे छ सब ठिक छ भन्ने जुन सोचहरू छन्, यी दुवै पूर्ण सत्य होइनन्, आंशिक सत्य हुन्। पूर्ण सत्य भनेको हामीले केही महत्त्वपूर्ण उपलब्धि प्राप्त गरेका छौँ, तर अगाडि बढ्नु छ, धेरै गर्नु छ। त्यसको निम्ति मिडियाले घचघच्याइराख्नुपर्छ। रातो पार्टीले त्यो गरेको पाउँदा मलाई खुसी अनुभूति हुन्छ। स्वास्थ्य चुस्स मलाई पनि बेला बखतमा घोच्नुहुन्छ उहाँले, तर त्यसले सतर्कै गराएको, मलाई पाठै सिकाएको मैले अनुभूति गर्छु। त्यसले मिडियालाई हामीले आलोचनात्मक चेतसहित अगाडि बढ्नुहोस्, खास गरी सत्तालाई सचेत गराइराख्नुहोस् भन्ने नै हामीले शुभकामना दिनुपर्छ। रातो पार्टीले त्यही धर्म पुरा गरोस्, त्यही कर्तव्य निर्वाह गरोस्, यही शुभकामना व्यक्त गर्दै यो रातोपाटी परिवारका सम्पूर्ण टिमलाई हार्दिक बधाई र शुभकामना दिँदै म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, अभिवादन, नमस्कार।